Business, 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 business empire, brand भन्दा जति मजा आउँछ नि त्यहाँभन्दा त्यो एचिभ गर्नलाई चाहिँ चक्कर लाउने छ कि। अहिले चाहिँ तपाईँको व्यवसायबाट मैले एउटा थप नयाँ कुरा सिकेको भनेको चाहिँ रिजेक्सन के। रिजेक्सनलाई चाहिँ स्वीकार गर्न सक्नु पऱ्यो कि, रिजेक्ट हुन सक्नु पऱ्यो। त्यो पोइन्ट चाहिँ बल्ल आइरह अब ममा। यस्तो अपेक्षा राख्यो होइन, अब हुन्छ कि भन होइन, रिजेक्ट हुन्छ कि, यस्तो अनुभव लिनु पाइन्छ। अब तपाईँको आफ्नो पुरै 100% दिएर पनि रिजल्ट आउन्न के, किनकि त्यसको 10% मात्र आफूमा निर्भर हुन्छ क्या, सबै 90% भन्दा बढी चाहिँ सराउन्डिङमा अरूमा निर्भर हुन्छ। त्यो भएर रिजेक्ट हुन चाहिँ, रिजेक्टलाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ। एउटा व्यावसायिक रूपमा केही उपलब्धि हासिल गर्न चाहनुहुन्छ वा केही ठुलो केही गर्न चाहनुहुन्छ भने चाहिँ स्टेप स्टेपमा चाहिँ रिजेक्सन पाइन्छ कि। आफूले 100% दियो तर फेल, त्यसलाई चाहिँ स्वीकार गरेर सिकेर कमजोरीलाई चाहिँ सुधारेर फेरि अगाडि बढ्न सक्ने चाहिँ क्षमता चाहिँ हुनपर्छ। एउटा व्यवसाय नै गर्ने हो, बिजनेसम्यान बन्ने हो, एउटा ब्रान्ड बनाउने हो भने चाहिँ रिजेक्सनलाई चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ भन्ने चाहिँ अहिले मलाई अनुभव भइरहेछ। त्यो भएर बिजनेस गर्नलाई चाहिँ एकदम इजी छैन। देख्दा सुन्दाखेरि जुन जति मजा आउँछ नि, बिजनेसम्यान ब्रान्ड भन्दाखेरि जुन मजा आउँछ, त्यो मजा पाउन त्यति नै दुःख, सङ्घर्ष, मेहनत गर्नुपर्ने हुन्छ होइन। त्यही यात्रामा छु अब म अहिले, मजा आइरह। यो चाहिँ मलाई फिल भएको कुरा चाहिँ सेयर गरेको। आजको लागि यति नै। हस्त, धन्यवाद।